नमस्ते, स्वागत छ ताजा बासी समाचारमा। म हौ सुजन जिम्बा। नेपालमै पहिलो पटक WRC पोखराले अब टनल इन्जिनियरिङ अर्थात् सुरुङ मार्गको कोर्स अब सुचारू गर्ने भएको छ भने अब युवाहरूले अरू अरू चिज छेडेर जिन्दगी बिताउनुभन्दा पनि, अब भन्नाले नाक कान छेडेर अब यसरी हिँड्नुभन्दा पनि अब सुरुङ बनाएर पहाड छेडेर यस देशको विकास गर्छ भन्नेमा म एकदमै विश्वस्त in the house. Thank you. सुरुङ इन्जिनियरिङ रे यार, कस्तो खतरा, वाउ। नेपाल सरकारले आउँदो माघ मसान्तभित्रमा रानी पोखरीको सम्पूर्ण कार्य समापन गर्ने भएको छ। माघ महिना, अब माघ ठिकै हो, तर पानी चाहिँ कहाँबाट ल्याएर हाल्छ जस्तो लागेको छ कि मलाई है। अब यो झरीको नि महिना होइन, अब माघमा त झरी पनि त्यति हुँदैन होला होइन, थोरै मात्रै हुन्छ नि होइन, जाडोको झरी त त्यति पानीले त नभर्ला, पानी त ल्याउनु पऱ्यो। अब कहाँबाट ल्याउने हो? मङ्सिरमा बेको, मङ्सिर पुस माघ होइन, मङ्सिरमा बे गर्दैमा यङ जेनेरेसन समाप्त भइहाल्छ, माघमा रेस्ट हुन्छ होला सायद, साँच्ची नै होला। गभर्मेन्ट त बिजी हुँदैन नि त, गभर्मेन्टले काम गर्छ। आशा छ रानी पोखरी चाँडै पहिलाको जस्तै रूपमा आउनेछ र भिजिट नेपाल 2020 को लागि पनि एकदमै यो रानी पोखरी चाहिँ एउटा सुन्दरताको केन्द्रबिन्दु बन्नेछ भन्ने मलाई आशा छ। इन्डियाको मुलुगु जिल्लामा 1 केजी प्लास्टिकसँग 1 केजी चामल साट्ने व्यवस्था आएसँगै उक्त ठाउँमा प्लास्टिक सफा हुन सुरु भएको छ र लगभग 31,000 केजी प्लास्टिक बरामद होइन, सङ्कलन भएको छ। 31,000 किलो प्लास्टिक सङ्कलन भएको छ। अब यही कुरा नेपालमा लागू गरेदेखि चाहिँ मलाई लाग्छ कि 31 करोड किलो नै प्लास्टिक बरामद सङ्कलन हुन्छ कि है। तर नेपालमा त बरामदै हुन्छ, सङ्कलन हुँदैन। यहाँ त सबै चिज सुन, लागु औषध सब बरामद हुने। प्लास्टिक पनि नराम्रो चिज त हो नि होइन, प्लास्टिकलाई पनि बरामदै भन्नु पर्ला नि, के सङ्कलन भन्ने हो के जे भन्दा नि मिलाएर बुझ्नु न है। अब त्यही हो, Language problem in the house किन गभर्मेन्ट स्कुलमा इङ्ग्लिस कडा नि त फेरि होइन, त्यही हो। ढाकाको उत्पादन र बिक्री वृद्धि भएर यस साल 20 करोड पुगेको छ भनेदेखि तिहारमा मात्रै 90% व्यापार भएको थियो ढाकाको। भन्नाले ढाकाको व्यापार तिहारमा धेरै हुन्छ, अरू बेलामा बाँकी 10% चाहिँ विदेशबाट नेपाल आउनुभएको विदेशी कलाकारहरूलाई टाउकोमा लाउँदै नै 10% चाहिँ पुग्छ। मेस्सी, सनी लियोन, प्रशान्त तामाङ सबैलाई ढाका टोपी हामी त दामी स्वागत गर्छौँ नि त हामी। सो 10% चाहिँ कलाकारहरूमै खर्च भयो होला कि स्वागत कार्यक्रमतिर। जे भए पनि पालपाली ढाका मेरो पनि ढाकै हो नि होइन, ए नेपाली हो नि, चान्स पानी गर्छ। टिकटक कम्पनीले अब आफ्नै स्मार्टफोन निकाल्ने भएको छ। उक्त स्मार्टफोनको नाम not pro 3 हुने भएको छ भने अब उक्त फोनमा लक स्क्रिनमा माथि स्वाइप गर्ने बित्तिकै डाइरेक्ट टिकटक आउनेछ। त्यसपछि चटक देखाउनु होला, नाच्नु सक्यो। यस साता मात्रै थुप्रै हस्तीहरूको जन्मदिन गएको थियो, जसमध्ये श्रृङ्खला खतिवडा, अनु मलिक, ए भाग अनु मलिक, that Shahrukh Khan, किरण किरण मैले तिमीलाई पैसाको लागि लभ गरेँ होइन है, I love you, छिमेकीको छोरी हो क्या। ह्याप्पी बर्थडे शाहरुख खान अनि श्रृङ्खलाजी अनि अनु मलिक। गरम चाय के प्याले हो। ल ह्याप्पी बर्थडे सबैलाई। के खानु पाउने होइन के होइन। यस साता मात्रै हरियो तरकारीको मूल्यमा 90%ले वृद्धि भएको छ। यो वृद्धिसँगै थुप्रै नेपाली जनताहरू प्रभावमा परेका छन् भने प्रभाव पर्ने क्रममा हाम्रा क्यामेरा पर्सन दिनेशजी हरियो साग किन जानुहुँदा सागको भाउ सुनेर तर्सेर सिँगे राँगो किनेर फर्किनु भएछ। हस्, धन्यवाद। मोमो खाने होला नि अब होइन, मोमो पार्टी कि त्यसमा पनि प्याज मिसाउनु पर्छ अरे। ल मारे हरियो प्याज होला होइन, फेरि आधी तोला सुन बेच्नुपर्ने भयो।
नेपाल प्रहरीको तथ्याङ्क अनुसार गत साल 1158 जना व्यक्तिहरूले मायामा धोका खाएर र पारिवारिक समस्याका कारण आत्महत्या गरेका छन्। पारिवारिक समस्या त सबैलाई हुन्छ हैन। मायामा धोका खाएर चाहिँ झुन्डेर मर्ने यताउता गर्ने होइन, माया साया गोली नो माया, माया सायामा पर्ने होइन। यो माया प्रेम गर्नु हुँदैन है, माया प्रेम गर्नु हुँदैन। हजुर बेबी, सुटिङमा छु, ल हस्, काट्नु है यो चाहिँ। भारतको दिल्लीमा बढ्दो प्रदूषणका कारण सङ्कटकाल नै घोषणा गरिएको छ। उक्त सङ्कटकाल कति दिनसम्म हुन्छ खासै मलाई जानकारी चाहिँ छैन, तर यही समस्या अब काठमाडौँमा निकट भविष्यमा हुने सबैले आङ्कलन गरेको छ। आङ्कलन भन्छ के हो? आङ्कलन रे, आङ्कलन गरेको छ अरे। तर सफा बनाउनु पर्छ काठमाडौँलाई। बोट बिरुवाहरू रोप्नुपर्छ, रोपौँ, सबैलाई सिकाउँ। अनि धेरै खेतीयोग्य जमिनहरू हामी फडानी गरेर घर नबनाउँ, अब नदी नालामा फोहोर नफालौँ, अनि कुहिने फोहोर नकुहिने फोहोर, यो चिजहरू पनि छ। पछि म तपाईँलाई यसको बारेमा ज्ञान दिउँला, तपाईँले हेर्न पनि सक्नुहुन्छ इन्टरनेटमा कसरी घर टोल छिमेक सफा राख्ने भनेर। सो अहिलेदेखि नै नेपालीहरू हामी एकजुट भएर लाग्नुपर्छ। हाम्रो काठमाडौँ, हाम्रो नेपाललाई हराभरा सफा स्वच्छ शान्त सुन्दर देश बनाउनुपर्छ। पेट्रोलियम पदार्थको पाइपलाइन बिछाएर उद्घाटन पनि भइसकेको छ र फेरि खुसीको खबर जनताहरूलाई, अब एलपी ग्यास पनि पाइपलाइन हुँदै आउने भएको छ। उक्त पाइपलाइन बिहार हुँदै चितवनको बाटो भएर नेपाल आउनेछ र यो चाहिँ नेपाल सरकार र इन्डियन ओइल कर्पोरेसनसँगको साझेदारीमा हुने भएको छ। हो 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 भने साँच्ची आउँछ। अब पाइपमा चुलोमा ग्यास बल्छ बल्छ, नेपाली हो नि, राइनो है। अब मौसम सम्बन्धी जानकारी। तिहारमा मौसम खाइयो खाइयो नि सबको घरमा, ल बस पुग्यो, त्यही हो जानकारी, सक्यो। हस् त, ताजा बासी समाचार हेर्दै गर्नुहोला। म सुजन जिम्बा बिदा लिन चाहन्छु। हेर्दै गर्नु यो टिभी एचडीमा नरजोकर ताजा बासी समाचार। हस् त, बाई बाई। सक्यो यार, कस्तो टाइट कोट यार, कसको यो? ठिक छ है यतिको। ल जाउँ, छुट्टी भयो केटा।